दर्शकवृन्द, टिकटक स्टार आयुष सिंह ठकुरी र एलिजे जमेलीको बारेमा भयो सनसनीपूर्ण खुलासा। एलिजे जमेलीले पहिले नै विवाह गरेको थाहा पाएपछि आयुष सिंह ठकुरी डिप्रेसनमा। दर्शकवृन्द, एलिजे जमेलीले कोसँग विवाह गरेकी थिइन् र अब उसले के गर्छन् लगायत केही महत्त्वपूर्ण विषय आजको भिडियोमा खुलाउने प्रयास गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। दर्शकवृन्द, टिकटक स्टार आयुष सिंह ठकुरी डिप्रेसनमा गएका छन्। यता पाकिस्तानी मुलकी चेली एलिजे जमेली मस्तीमा छिन्। कलिलो एक युवा जसलाई टिकटकले करोडपति बनाउँछ, आयुष सिंह ठकुरीलाई करोडपति बन्छ भनेर कसैले पनि सोचेका थिएनन्। टिकटकमा आयुष सिंह ठकुरीलाई लाइभ आएपछि लाखौँ फ्यान खाना खान छोडेर भए पनि मोबाइल खोल्थे। सबैभन्दा बढी डलर कमाउने टिकटकरमा आयुष सिंह ठकुरीको नाम पहिलो नम्बरमा आउँथ्यो। तर अनुहार बुर्काले छोपेर लाइभ बस्ने एक पाकिस्तानी युवतीसँग भएको पहिलो गफमै आयुषलाई 7.5 दशाले समातियो। तर उसलाई भने कुनै पनि थाहा थिएन। पाकिस्तानी युवतीको नाम हो एलिजे जमाली। एलिजे जमालीको गफमा आयुष फिदा हुँदै गए र प्रेम संसारमा रमाउन थाले। एलिजाले इङ्गेजमेन्ट नगरेसम्म आयुषलाई अनुहार नदेखाउने बाचा गरेकी थिइन्। आयुष पनि एलिजाको आँखामा फिदा भए र 2080 असोजमा दुबईमा आयुष र एलिजाको इङ्गेजमेन्ट भयो। त्यसपछि भने एलिजाले मुठीमा बाँधेर आयुषमा हक जमाउन थालिन् र आयुषले काठमाडौँमा करोडौँको आलिसान घर किने। घर किनेपछि आयुषकी आमालाई आफूबाट टाढा राख्ने एलिजाको योजना थियो। योजना अनुसार उसलाई फकाउँदै एलिजाले उनकी आमालाई तथनाम भन्न लगाउँछिन्। नयाँ घरबाट टिकटकमा लाइभ बस्दै यी दुवैले आमाको अर्को श्रीमान भएको थुप्रै आरोपहरू लगाउँछन् र आयुषकी आमा रुँदै टिकटक लाइभमै आएर एलिजाले आफूमाथि गरेको अन्यायको बारेमा सबै पोल खोल्छिन्। त्यसपछि फ्यानहरूको चित्त दुख्छ। जन्म दिने आमालाई गाली गर्छस् भनेर आयुष सिंह ठकुरीको निकै आलोचना गर्छन्। गालीको बर्सात हुन थालेपछि आयुष र एलिजा टिकटकबाट एक्कासी गायब हुन्छन्। तर पछिल्लो समय एलिजा जमेली रिल्याक्स गरिरहेकी छिन्। उता आयुष सिंह ठकुरी गुमनाम भएका छन्। स्रोतका अनुसार आयुष डिप्रेसनमा गएका छन्। सामाजिक सञ्जालमा एलिजे जमेलीले पहिले नै विवाह गरेको भन्ने चर्चा पनि आएको छ। दर्शकवृन्द, आजलाई यति नै। पुनः पनि अर्को न्युजमा भेट्ने बाचाका साथ हामी तपाईँहरूमाझ ओझेल पर्न चाहन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली। हजुरहरूको समय सुखद रहोस्। धन्यवाद।